नेपाल हिन्दू विश्वविद्यालय स्थापना गर्ने र त्यसको निम्ति पहल गर्नुभएको कुरा मैले अलि बढी जानकारी पाएँ। त्यो पनि काभ्रेको भकुण्डेबेसी वरिपरि, त्यसको नजिकै, अझ काशीखण्ड गाउँपालिका या नगरपालिकाभित्र, नाम पनि कहाँबाट जुटेछ फेरि काशीखण्ड, यो पनि बडो विचित्रको संयोग भन्नुपर्दछ। त्यहाँ जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढिसकेको र यसले त्यसरी नै बहुआयामिक व्यक्तित्व निर्माण गर्ने एउटा विश्वविद्यालय सेन्टर अफ एक्सलेन्सको रूपमा मलाई योगाचार्य जीएनजीले त मलाई भन्नुभयो कि बनारस हिन्दू विश्वविद्यालय जस्तै ठुलो, किनकि हजारौँ रोपनी जग्गा प्राप्त भएको हुनाले त्यस्तै बनाउने, त्यो शिक्षाको मात्रै होइन, नेपालको आर्थिक विकासमा पनि पर्यटन विकासमा पनि त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मैले देख्दछु। मैले पार्टीको अध्यक्षको हैसियतले र मेरो आफ्नो तर्फबाट यो प्रक्रियामा तपाईहरूलाई पुरै सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु। यसले खालि शिक्षा क्षेत्रमा मात्रै एउटा नयाँ योगदान गर्ने छैन, नेपाल भारत सम्बन्धलाई पनि अझ मजबुत बनाउनको लागि राम्रो आधारशिलाको काम गर्नेछ भन्ने मेरो विश्वास छ।